यो पालि चार धाम यात्रा हुँदैछ, गङ्गोत्री, यमुनोत्री, केदारनाथ, बद्रिनाथ। चिया खाँदैछौँ कटिहारमा आएर। टोटल 16 जना जति छौँ। कटेर बिहार सकेर युपीतिर लाग्दैछौँ। खाँदै छैन क्या उयो उ त्यो अनलाइनबाट खाना मगाएर खाना खाने बेला भएको छ। खाना चाहिँ यस्तो खालको आएको छ। हामी चाहिँ अहिले कानपुर आइपुगिसकेको छौँ। अहिले चाहिँ हामी टुन्डला जङ्सन आइपुगेको छौँ। बेलुका 6 बजेको छ। यहाँनिर चाहिँ आनन्द विहार आइपुगेको छौँ। ट्रेन चाहिँ ठ्याक्कै 9 बजे। हेलो नमस्ते, welcome to my another vlog. अहिले चाहिँ हामी जोगबनीबाट सीमाञ्चल एक्सप्रेस चढेर दिल्लीको लागि जाँदैछौँ। हाम्रो चाहिँ योपालि चार धाम यात्रा हुँदैछ, गङ्गोत्री, यमुनोत्री, केदारनाथ, बद्रिनाथ। मसँग चाहिँ अच्युत दाजु सँगै हुनुहुन्छ, यता स्यान्डी पनि छ, सुतिरहेछ। आउनुहोस् भिडियोलाई यहीँबाट सुरु गरौँ। चाहिँ अहिले कटिहार आइपुगेको छौँ, 11 बजिसकेको छ। यहाँनिर चाहिँ चिया खाँदैछौँ कटिहारमा आएर। चिनी भन्दा केही छैन, चिनी मात्रै छ यो चियामा त। चिनी छैन, सुगर फ्री हो नि त। चार धामको यात्रा हुँदैछ। हामी टोटल 16 जना जति छौँ। ट्रेनमा अरू बसिराख्नु भएको छ। अब हामी चाहिँ बाहिर निक्लेर चिया खाँदैछौँ, उहाँहरू त भित्रै बसिराख्नु भएको छ। हाम्रो चारधामको यात्रा आजबाट सुरु हुँदैछ 14 दिनको लागि। म यो फटाफटी चिया खाइहाल्छु, यता र उता हिँडेको पोखिन थाल्यो। गुड मर्निङ गाइज, अहिले चाहिँ हामी लगभग यो पटनाको एरिया सबै कटेर बिहार सकेर युपीतिर लाग्दैछौँ। अहिले चाहिँ बिहानको 8 बज्न लागेको छ, भर्खरै उठेको हामी चाहिँ। यात्रा रमाइलो भइरहेछ, चिसो चिसो मौसम छ, बाहिर चाहिँ गर्मी भए पनि भित्र जाडो भइरहेछ। हिजो त यस्तो यस्तो मस्त सुत्यो, यति मजाले निदाइयो। यात्रा रमाइलो छ। अब हाम्रो आज दिल्लीसम्मको यात्रा हुन्छ। अब हामी पण्डित दीनदयाल जङ्सन गएर चिया खान्छौँ। खाजा चाहिँ हाम्रो प्रयागराज जङ्सनमा आउँछ खाना चाहिँ। हामी पण्डित दीनदयाल जङ्सन आइपुगेको छौँ। अब यहाँ खाजा खानलाई हेर्दैछौँ के पाउँछ खाजा। खाजै छैन क्या उयो उ त्यो यो यही हो खाजा। कफी खाने दिदी? खाना कस्तो छ त?
मिठो लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्यो?
दामी छ। दामी दामी।
हामी चाहिँ खाना खाने बेला भएको छ, यो खाना खान थालेको छौँ। अनलाइनबाट खाना मगाएर खाना खाने बेला भएको छ। खाना चाहिँ यस्तो खालको आएको छ। खाना 3टा रोटी, गुलाब जामुन, त्यति नै आएको छ हाम्रो। अब खाँदैछौँ हामी। अहिले दिउँसोको 2:30 बजिसकेको छ। थालेर हामी चाहिँ यो राहुलले पराठा ल्याएको रहेछ, यो पराठा खाँदैछौँ।
अब राति 10 बजे त अनि दिल्ली पुगिन्छ, टाइममै यदि पुऱ्यायो भने। अनि त्यसपछि उता हरिद्वार जाने कति बजे? अब मेरो घडीमा चाहिँ नि अहिले 2:45 भएको छ, तर अहिले यहाँको 2:30 भयो।
चिसो भयो भने मिठो छ। हामी चाहिँ अहिले कानपुर आइपुगिसकेको छौँ। ट्रेन चाहिँ भर्खर रोकिँदैछ। हामी चाहिँ अघि नै उत्रेर झरिसक्यौँ कानपुर आइपुग्ने बित्तिकै। अहिले चाहिँ दिउँसोको 2:30 2:45 भइसक्यो। ट्रेन चाहिँ 25-30 मिनट लेट आइपुगेको छ कानपुर। अब यहाँ यसो चिया खाउँ कि भनेर खोज्दैछौँ, कता पाउँछ चिया। कहाँ गयो ग्याङहरू, कता उत्रेर कुदे? ए अब चिया खाएर जाने हो। चिया खाउँ होइन, चिया खाउँ। अहिले चाहिँ हामी टुन्डला जङ्सन आइपुगेको छौँ। बेलुका 6 बजेको छ। यहाँनिर हाम्रो ट्रेन 45 मिनट लेट यहाँ आइपुगेको छ। गर्मी आम्मामामामा, आगोमै छिरे जस्तो भयो त बाहिर त। अनि गर्मी छ, घाम अस्ताउने अस्ताउने बेला भएको छ। ठ्याक्कै 6 बजेर 13 मिनट गएको छ। कस्तो नदेखिँदो रहेछ यो टाइम, घडी नै नदेखिँदो रहेछ। यो घडी खिचेको अब यताबाट हेर्दा देखिरहेछ, पछाडिबाट खिच्दाखेरि घडी नै नदेखिँदो रहेछ। चाहिँ आनन्द विहार आइपुगेको छौँ। ट्रेन चाहिँ ठ्याक्कै 9 बजेर 10 मिनटमा आइपुग्यो भनेपछि 20 मिनट लेट गराएको छ यसले चाहिँ। सबैजना यहाँ छौँ। नाच्नु न भिडियो बनाउँदै थिएँ म। हाम्रो सबै टोलीहरू यहाँ हुनुहुन्छ। अब हामी यहाँबाट मेट्रोमा जाँदैछौँ निक्लेर। भिडियोलाई एकैचोटि मेट्रो स्टेसनमा गएर कन्टिन्यू गर्छौँ। हामीले चाहिँ दिल्लीबाटमा आएर मेट्रो लिनुको साटा गाडी रिजर्भ गऱ्यौँ। अब मेट्रोमा नजाने किनभने ब्यागहरू एकदमै धेरै छ अनि त्यो भिड पनि एकदमै धेरै हुन्छ, अब गाह्रो पनि हुन्छ भनेर गाडी लियौँ, दुईवटा गाडी। एउटा गाडी चाहिँ यो अगाडि जाँदैछ हाम्रो। यहाँ गाडीमा हामी 8 जना यता बसिरहेछौँ।
हामी हजरत निजामुद्दिन रेलवे स्टेसन गएर त्यहाँबाट बेलुकाको ट्रेन चढ्छौँ। पहिले त्यहाँ गएर खानासाना खान्छौँ अनि हरिद्वारको लागि ट्रेन चढेर हामी अब हामी चाहिँ यहाँ वेटिङ रुमबाट निक्लेर खाना खान जान आँट्दैछौँ। ल चाहिँ अब खाना खान खोइ टोलीहरू गायब त, पुरै टिकटक बन्दैछ यहाँ, पुरै टिकटक बन्दैछ। हामी चाहिँ खाना खान आएको, पापड मात्रै दिइरहेछ, पापड खाँदैछ, खाना ल्याउन आँटेन। गर्मी गर्मी छ, एसी त भएको छ। पहिले पनि दिल्लीमा आएर हामीले यही होटलमा खाना आएको थियो होइन त राहुल? हामी पहिले पनि यही खाएको होइन। सबैजना यता हुनुहुन्छ, सबैजनालाई पापड मात्रै आएको छ। हामी पापडतिर लाग्दैछौँ। अब खाना खाने बेला हुँदैछ। खाना आएपछि अनि खाना देखाउँछु म कस्तो आउँछ। मिठै भएको छ पोहोर खाँदा चाहिँ। मेरो चाहिँ खाना आइसकेको छ, सब्जी, राइस, रोटी, यो रायता म खाँदिनँ। दाल भनेको छ, दाल चाहिँ ल्याउन आँटेन क्या हो,
हजुर होइन आउँछ।
यस्तै छ। अब फटाफटी खाने। रातिको 11 बजिसकेको छ। के हाल हौ, अमिलो अमिलो छ त हौ सब्जी पनि बढी मिठो छ। दाल आउँदैछ, खाइहाल्ने फटाफटी। सबैजनाको खाना आउँदैछ। राहुल कस्तो छ खाना?
अहिले पिरो पिरो छ आज।
चम्मच दे त। हामी चाहिँ खानासाना खायौँ। अब फेरि यहाँ फर्केर वेटिङ रुममा आयो। यो चाहिँ हाम्रो वेटिङ रुम हो। यहाँभित्र हामी चाहिँ अहिले यता बाहिर निक्लेको, यो सिसा बाहिर हो। यहाँभित्र उपर हाम्रो दिदीहरू यता बस्नु भएको छ। यहाँनिर पहिले पहिले आउँदा घन्टाको 10 रुपियाँ लाग्थ्यो, अहिले त घन्टाको 20 रुपियाँ अरे। अब यहाँबाट हाम्रो 2 बजे 2:30 बजीसम्म ट्रेन आइपुग्छ होला। लेट देखाइरहेको थियो कि 20-25 मिनट, त्यसले गर्दा 2:30 सम्ममा हाम्रो ट्रेन आइपुग्छ होला। त्यहाँबाट हामी यहाँ जान्छौँ। अहिले यतिकै बाहिर आइरहेको छौँ। अब यता तल गएर यसो एक दुईवटा फोटोसोटो खिच्छौँ, जाउँ त्यो तल पुगेर आउँ। हाम्रो अझ दाजु यहाँ पछाडि हुनुहुन्छ। टक्क गुचीको ब्याग अझ दाजुलाई भिराएर एकाउन्टेन्ट बनाएर म चाहिँ हिँडिरहेको छु अगाडि अगाडि।
एकाउन्टेन्ट हो।
यस्तो छ यात्रा कस्तो हुँदैछ दाजु?
एकदम रमाइलो, अहिलेसम्म रमाइलो भइरहेको छ।
फाइनल्ली हामी जाने भन्दा भन्दा आइपुग्यो भने त अब चारधामको यात्रामा धेरै वर्ष पछाडि जाने भन्दा भन्दै भन्दा भन्दै यसपालि चाहिँ हाम्रो साइड जुरेको छ चार धाम यात्राको लागि।
धेरै धेरै वर्ष पछाडि सँगै जानुपर्छ, हामी सँगै गर्नुपर्छ भन्दा भन्दै यसपालि चाहिँ
जे होस् अगाडि एक धाम दुई धाम हुन्थ्यो, त्यही भएर पनि नजुरेको होला। यसपालि चार धाम भएर जुरो नि त एकैचोटि, होइन स्यान्डी?
चार धाम एकदम एकदम।
कस्तो लागिरहेछ त?
स्यान्डे फेरि ब्याक।
हामी चाहिँ अब यहाँ निजामुद्दिनबाट हरिद्वारको लागि जान आँटेको। दिल्लीमा सानो पानी परेको छैन, यत्रो पानी परेको छ। ट्रेन लेट भइसक्यो हाम्रो। ट्रेनलाई पर्खिरहेको छौँ, अब कतिखेर आइपुग्छ। पुरै पानी परेर बिजोग छ यहाँ, यत्रो दर्केको छ, यत्रो दर्केको छ। हुन्डरी आएर त्यस्तै भएको थियो अघि, अहिले चाहिँ हुन्डरीतिर आएको छ। पानी चाहिँ पुरै ठुलो परिरहेछ। ट्रेन अब कति लेट भएर आउने हो आज। हामी चाहिँ फाइनल्ली हरिद्वार आइपुगेको छौँ। बिहानको 8 बजेको छ। पानी यस्तो परेको छ, पानी यस्तो पुरै पानी परेर यहाँ कचर कचर छ। यात्रा रमाइलै भयो, अहिलेसम्म ठिकै छ सबैजनालाई, सबैजना हामी ठिक छौँ। अब हामी हरिद्वार आउँ, हरिद्वारबाट अब उक्लिँदैछौँ। हुन्छ हुन्छ, त्यतैबाट झरौँ न, त्यहाँ साइडमा बस्नु न। आइया, हामी चाहिँ हरिद्वारबाट यो गाडी लिएर अब चारधामको लागि अगाडि बढ्दैछौँ। हाम्रो यात्रा यहाँबाट सुरु हुँदैछ। हामी हरिद्वारबाट अगाडि बढ्दैछौँ। यात्रा अब पानी परेर चाहिँ एकदमै ल्याङ भएको छ। अरू त सबै राम्रो भइरहेछ अहिलेसम्म, पानी पर्न थाल्यो पुरै। अब हरिद्वारबाट यही गाडी हो हाम्रो। अब यहाँ दुईजना अङ्कल आन्टी हुनुहुन्छ काठमाडौँबाट, उहाँहरूले चाहिँ श्राद्ध गर्ने भन्नुभएर जानुभएको छ, उहाँहरूलाई नै पर्खिरहेको छौँ। अब यो भिडियोलाई म यहीँ इन्ड गर्छु। पानी मजाले परिरहेछ। तपाईँहरूले अहिलेसम्म भिडियो हेर्नु भने भिडियो लाइक गरिदिनु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर यो च्यानलको फ्यामिलीको हिस्सा बन्न सक्नुहुन्छ। हस् त, बाई बाई।